11-12 वर्षको अन्तरालपछि बाबु पायौँ। कति ठाउँ धाइयो, कति के गरियो, तपाईँको चाहिँ यस्तो झारफुक त कति गरियो, कति गरियो, अब कुचोले हानेर हुन्छ कि कुखुरा काटेर त्यो तपाईँको चाहिँ रगत खुवाएर हुन्छ कि के गरेर हुन्छ, त्यो त कति कति गरियो, तर सम्बन्धित ठाउँमा नआउँदाखेरि चाहिँ यस्तो हुँदैछ। एउटा बाउ बन्न कति चाहिँ सङ्घर्षपछि सफलता भयो। ईश्वरको स्वरूपमा डाक्टरहरू, सिस्टरहरू, शिशु फर्टिलिटीको ईश्वरै भएर आउनुभयो, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। कस्तो हुन्छ भन्दाखेरि अब डाक्टरले चेक गर्दाखेरि महिला लजाउने डराउने हुन्छन् कि, त्यस्तो छैन। शिशु फर्टिलिटीमा महिला नै हुनुहुन्छ, सुरुदेखि नै माथि डाक्टरसम्म नै महिला नै हुनुहुन्छ, त्यो चाहिँ खुसी लाग्यो। र मेरो प्रकाश भाइ, साडु भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ त्यहाँ जानुहोस् भनेर चाहिँ मलाई उहाँ पुरानो मेडिकल कलेजको नजिकै छ शिशु फर्टिलिटी भनेर उहाँले त्यो ठाउँ चिनाइदिनु भयो, उहाँले लैदिनु भयो र म आज बाउ बन्ने मौका पाएँ। होल टिमलाई, त्यहाँका सिस्टरलाई, डाक्टरलाई, सबैलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। नमस्कार, म देवकुमार परियार,